सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी, कबियो राजी नर चावै भानी। मोरी सुधारी सो सब माती, जासु कृपा नै कृपा करियो परमात्मै नमः। कृष्णचंद्र भगवान की जय हो, राधा रमण भगवान की जय हो, भागवत भगवान की जय हो। परात्पर पराक्षर ब्रह्माण्ड नायक उनै हरिका चिन्तन मनन, उनै हरिका कथा श्रवण आदि गर्ने क्रममा भगवानका अमोघ लीलाहरूको चर्चा परिचर्चा गर्ने क्रममा आज पनि श्रीमद् भागवतको पञ्चम स्कन्धको चतुर्थ अध्याय यानि कि चौथो अध्याय लिएर उपस्थित भइसकेका छौँ। हाम्रो यो अध्यायसम्म आइपुग्दाखेरि आग्नेन्द्रका छोरा नाभिले पुत्र प्राप्ति गर्नको लागि यज्ञ गरिसकेपछि भगवानले स्वयं आफ्नै अंश अवतारको रूपमा म अवतीर्ण हुनेछु भनेर वरदान दिनुभएको र मेरु देवीबाट भगवानको अंश अवतार भएको कुरा सुनेका छौँ भने अब जाउँ उनको भगवानको त्यो अंश अवतार कसरी अगाडि बढ्यो, के के भयो त्यो कुरा चर्चा गरौँ। श्री शुक उवाच अथः तमोत्पत्त्यैवाभिव्यजमान भगवत लक्षणम। त्यसपछि मन्त्री, नागरिक, ब्राह्मण, देवताहरूले जन्मदेखि नै त्यो शङ्ख चक्र आदि चिन्हित हुनुभएका एवं समस्त त्यो समता, शान्ति, हैन, वैराग्यता, ऐश्वर्यता आदि विशिष्ट गुणले युक्त हुनुभएको नाभिको पुत्रको रूपमा जन्मिनुभएका भगवानलाई चाहिँ राजा बनाउने इच्छा गरे। यसरी अवतार लिनुभएका भगवानको परम यश, पुष्ट शरीर, पराक्रम, शक्ति, शोभा, कीर्ति, प्रताप र सुरता आदिले चाहिँ सबै भगवानका विशेषणहरू कारणले चाहिँ नाभिले चाहिँ उनको नाम चाहिँ के भनेर राखे भन्दा ऋषभ इदम नाम तकार, ऋषभ भन्ने नाम राख्नुभयो। कसले भन्दा नाभि राजाले, भनेको बाले, आफ्ना पिताजीले ऋषभ भन्ने नाम राख्नुभयो। ऋषभ इति इदम नाम तकार। तस्य इन्द्र स्पर्धमानो। त्यस पछाडि ऋषभदेवसँग चाहिँ सेकी गर्ने ऐश्वर्यशाली इन्द्रले ऋषभदेवको राज्यमा अजनाभ वर्ष जो थियो त्यसमा पानी वर्षाएनन्। ऋषभदेवसँग सेकी गर्नलाई इन्द्रले अब भगवानको अंश अवतारसँग सेकी गर्न खोजिरहेको छ। त्यो अजनाभ जुन वर्ष छ त्यसमा पानी फिटिक्क वर्षाएनन्। इन्द्रले ईर्ष्यावश पानी नवर्षाएको चाहिँ थाहा पाउनु भएर महायोगी भगवान ऋषभदेवले मूर्खतालाई चाहिँ उपहास गर्दै आफ्नो योग शक्तिद्वारा अजनाभ वर्षमा चाहिँ आफ्नो त्यो अजनाभ वर्षको त्यो द्वीपमा चाहिँ बादल खडा गरेर वर्षा गराइदिनु। हेर्नुहोस्, त्यति बेला पनि त यो वैज्ञानिकता, अब पानी परेन भने नयाँ कृत्रिम बादल खडा गरेर पानी परिदिने रहेछ त वैज्ञानिकता। नभएको कुरो छ, शास्त्रमा छँदै छैन। अहिलेका वैज्ञानिकले नयाँ केही बनाएकै होइन, पहिले भएका कुरालाई उनीहरू बुझिरहेछन्। हामी त्यसलाई वाचन गरेर त्यसलाई बुझ्ने पनि प्रयत्न गरिरहेका छैनौँ। वाचन मात्रै भइरहेछ, कथा श्रवण मात्रै भइरहेछ। उनीहरू त्यसलाई ए प्रयोग कसरी गर्ने हो, कहाँ हो यो सूत्र कहाँ छ भनेर उनीहरू प्रयोग गरिदिरहेछन्। अनि वैज्ञानिकहरूले त्यही खोज गरे, नयाँ खोज केही पनि होइन। कृत्रिम बादल खडा गरिदियो, चाइनाले कृत्रिम बादल खडा गरेर चाहिँ पानी वर्षाउँछ भने होइन, चाइनामा छ अरे त्यस्तो प्रविधि भन्ने सुनेको हो होइन, थाहा छैन, भगवान जान्नु। तर चाइनामा भए पनि नभए पनि हाम्रो अजनाभ वर्षमा ऋषभदेवको अवतारमा भने पक्का पनि त्यो भागवत गर्छ। यो मेरो छोरो हो भनेर चाहिँ छोरामा चाहिँ माया बुद्धिले मोहित भएका राजा नाभिले चाहिँ आफ्नो इच्छा अनुसार नै भगवानलाई नै असल पुत्रको रूपमा प्राप्त गर्दा अत्यन्तै ज्यादै हर्षले चाहिँ आनन्दित भई स्वेच्छाले चाहिँ एकदम मनुष्य शरीर लिएर व्यवहार गर्नुहुने परमपुरुष भगवानलाई चाहिँ हेरेर हे बाबु, हे प्रिय भनी चाहिँ गदगद वचनद्वारा चाहिँ एकदम बोलाउँदै प्रेमपूर्वक उहाँको चाहिँ सेवा गर्दै उहाँको चाहिँ त्यो प्रेममा चाहिँ लिप्त हुनुभयो। को भन्दा नाभि राजा। भगवानको त्यो अवतार त्यस्तो कार्य देखेर त झन् खुसी हुनुभयो। छोराको उन्नति प्रगतिमा बा खुसी नहुने कुरै छैन। तसर्थ एकदम त्यहाँका जनतादेखि पूर्ववासी जनता थियो, नगरवासी जनतादेखि लिएर मन्त्रीसम्म सबै जनसमुदायमा चाहिँ अत्यन्तै प्रिय, अत्यन्तै प्यारो राजा हुनुहुन्थ्यो को? नाभि र नाभिका पुत्र ऋषभदेवलाई चाहिँ राज्य शासनमा चाहिँ अभिषेक गरेर चाहिँ नीति धर्मको चाहिँ शिक्षाका लागि ब्राह्मणहरूसँगै राखेर मेरुदेवीका साथमा बद्रिका आश्रममा सर्वसुख सम्पन्न भएर फल प्राप्त गराउन सक्ने समाधि सहितको तपस्याद्वारा नरनारायण भगवान वासुदेवको उपासना गर्दै एकदम उचित समय आएपछि भगवानकै स्वरूप भनेको जीवन मुक्तिको चाहिँ रूपलाई चाहिँ प्राप्त गरे। कसले भन्दा नाभिले। नाभिले चाहिँ हो एकदम नाभिलाई चाहिँ राज्य सुम्पेर चाहिँ नाभिका पिताजीले भगवानप्रति चाहिँ मन लगाउनु हो भन्न खोजेको यहाँ। यी माथि बताइएको दुई श्लोकमा चाहिँ त्यसको उदाहरणको रूपमा भनिन्छ। राजर्षि कोनु तत्कर्म राजर्षिर नाभे रन्वा तरेत। राजर्षि नाभिको जस्तो उदार कर्म कुन चाहिँ मानिसले गर्न सक्दछ? नाभिको चरित्र भनेको कस्तो विशुद्ध छ, कुन चाहिँ मान्छेले चाहिँ चरित्र गर्न सक्छ? जुन मानिसको पवित्र कृतिद्वारा चाहिँ भगवान श्रीहरिको रूपमा सन्तानको रूपमा प्राप्त गर्नुभयो, त्यस्ता व्यक्तित्वको चरित्र कसले गर्न सक्छ? नाभिले चाहिँ भनेर चाहिँ नाभिको बारेमा भन्नुभयो। नाभिले चाहिँ नाभि राजाले चाहिँ भगवानप्रति ध्यान लगाउनु भयो होइन। बद्रिका आश्रममा गएर नरनारायण भगवानको उपासना गर्दै केही समयपछि आफ्नो जीवनलाई चाहिँ त्याग्नुभयो र नाभिदेखि भिन्न अर्को कुनै पनि मानिस त्यति भाग्यशाली र त्यति छैनन् होला जतिको ब्राह्मण भक्त नाभि छन् र जतिको भगवान भक्त नाभि छन्, जसले भगवानलाई पुत्रको रूपमा प्राप्त गरे र अन्तिममा भगवानमै सायुज्य मुक्ति प्राप्त गरे। उनले चाहिँ भगवानलाई नै पाए। नाभिको यज्ञमा चाहिँ दक्षिणा आदिद्वारा सन्तुष्ट भएका ब्राह्मणहरूले मन्त्रको शक्तिद्वारा यज्ञ भगवानलाई नै साक्षात्कार गराइदिए, भगवानमै यसलाई प्रकट गराइदिए। दक्षिणा आदि नाभिको चाहिँ श्रद्धा आदिले दक्षिणा आदिले चाहिँ तुष्ट भएका ब्राह्मणहरूले ब्राह्मणले चाहे भने के नहुने रहेछ त? नगरेर पो त रहेछ, गर्नु पर्यो पहिला तपस्या योग होइन, साधना गर्नु पर्यो। ब्राह्मणले चाह्यो भने नहुने रहेछ होइन। पिता नाभिको चाहिँ एकदम शेषपछि चाहिँ भगवान ऋषभदेवले चाहिँ आफ्नो राज्यलाई चाहिँ अजनाभ खण्डलाई चाहिँ कर्मक्षेत्र मानेर एकदम लोकलाई चाहिँ शिक्षा दिँदै गुरुकुलमा बसेर अध्ययन गर्नुभयो होइन। अत्यन्त गुरुहरूलाई चाहिँ गुरु दक्षिणा दिएर सन्तुष्ट बनाउनु भयो। गुरुहरूबाट गृहस्थ जीवनका लागि अनुमति लिएर उहाँले चाहिँ गृहस्थ आश्रम धर्मलाई चाहिँ स्वीकार गर्नुभयो। धर्महरू सिकाउँदै श्रुति स्मृति पुराणहरू वेदोक्त कर्महरू गर्दै देवराज इन्द्रद्वारा दिएकी कन्या जयन्तीबाट चाहिँ आफू समान 100 भाइहरू जन्माउनु भयो। कसले? ऋषभदेवले। को भन्दा नाभिका छोरा। नाभि कसको छोरा? आग्नेन्द्रको छोरा है। यसरी चाहिँ वंश विस्तार चाहिँ अलिअलि याद गर्नुपर्छ, कहिले काम लाग्छ। एकदम ऋषभदेवका चाहिँ 100 भाइ छोरा मध्ये सर्वगुण सम्पन्न आत्मज्ञानी एकदम जेठा छोरा चाहिँ को हुनुहुन्थ्यो? राजा भरत, जेठो छोरा, जसको नामबाट यो भूखण्डलाई, यो अजनाभ वर्षलाई चाहिँ भारत इति नामले चाहिँ वर्ष भनियो। भारत वर्ष भन्नाले अहिलेको भारत देश मात्रै होइन, भारत वर्ष भनेको विशाल ठुलो वर्ष छ, भारत देश होइन है, इन्डिया not India, Bharat वर्ष हो यो। भारत भनेको ठुलो एउटा विशाल वर्षको नाम हो, जसमा भारत, नेपाल, पाकिस्तान लगायतका धेरै देशहरू, अहिले उत्रिएका देशहरू चाहिँ एउटैमा पर्थे, जसलाई चाहिँ भारत वर्ष भनिएको, भारत देश भनिएको होइन। यो कुरामा धेरै भ्रम छ, भ्रममा नपरियोस्, नपारियोस् होइन। यो चाहिँ भारत मिति व्यपदिशन्ति, भारत नामले चाहिँ भयो, भरत राजाले राज्य गरेको हुनाले यो ठाउँको नाम चाहिँ भारत भयो। भरतका चाहिँ भाइहरूमाथि, भरतका भाइहरूमाथि एकदम को को हुनुहुन्थ्यो भन्दा कुशावर्त, इलावर्त, ब्रह्मावर्त, मलय, केतु, भद्रसेन, इन्द्रस्फटिक, विदर्भ र किकट गरेका 9 भाइहरू र अरू 90 भाइहरू भन्दा श्रेष्ठ र ज्येष्ठ थिए भरत होइन। भनेका यी 9वटा भाइ, 90 भाइ अरू पनि र आफू समेत हुँदा 100 भाइ हुनुभयो। त्यसै गरी कवि, हरि, अन्तरिक्ष, प्रबुद्ध, पलायन, आविर्होत्र होइन, आविर्होत्र, द्रुमिल, चमस, करभाजन, यी 9 कुमारहरू चाहिँ भगवानका परम भक्तहरू हुनुभयो, धर्मका प्रचारक हुनुभयो, भगवानका भक्त हुनुभयो। कबीर हरि अन्तरिक्ष बुद्ध पिप्पलायन आविर्होत्रो कुमिल तमसः करभाजनः। यी नौजनालाई चाहिँ भगवानका अत्यन्तै भक्त गर्नुहुने, भगवानका धर्महरूको चाहिँ प्रचार प्रसार गर्नुहुने भगवानका परम भक्त हुनुभयो, जसलाई कवि आदि नव योगीश्वर पनि भनिन्छ, नवकुमार पनि भनिन्छ। उहाँहरूको चरित्र चाहिँ भगवानको महिमाले शोभायमान छ, परिपूर्ण एकदम पवित्र कथालाई चाहिँ, पवित्र चरित्रलाई चाहिँ उहाँहरूले स्वीकार गर्नुभयो र प्रचार प्रसार गर्नुभयो। वसुदेव र नारदको संवादको रूपमा यही शास्त्रको एकादश स्कन्धमा, भागवतको चाहिँ एकादश स्कन्धमा चाहिँ यी कविहरि आदि गरेका नवयोगीश्वरको कथा चर्चा परिचर्चा आउँछ। यी 19 छोराहरू, के अरे यविनांश यहाँ बताइएको सबैभन्दा कान्छा 81। यहाँ चाहिँ के के भयो त भन्दा यी छोराहरू भन्दा चाहिँ सबैभन्दा कान्छा र अन्य 81 छोराहरू चाहिँ पिता ऋषभदेवको आज्ञालाई पालन गर्ने, अत्यन्त नम्र, महान, वेदज्ञ, सधैँ यज्ञ गरिरहने, यज्ञ आदि कर्मको अनुष्ठानद्वारा चित्त शुद्ध भएका ब्रह्मज्ञानी हुनुभयो। 81 भाइहरू चाहिँ को हुनुभयो? ब्रह्मज्ञानी हुनुभयो। 9वटा भाइहरू जो हुनुहुन्थ्यो कविहरि आदि अन्तरिक्ष नवयोगीश्वर हुनुभयो। अब को को कति भयो? 100वटा छोरा छन् नि त भगवानका, ऋषभदेवका, हो त्यही 100वटा छोराको कुरा। अनि एकदम के भयो यहाँ भन्दा भगवान ऋषभ संज्ञा आत्मतन्त्र स्वयं नित्य निवृत्ता नर्थ परम्परा परस्पर, आफैमाथि एकदम स्वतन्त्र र कर्मको अधीनमा नरहनुहुने सर्व शासक परमात्मा ऋषभदेव भगवान केवल आनन्दबाट अनुभूत गर्न सकिने, अनुभूति गर्न सकिने, जन्म मरण आदि चक्रबाट चाहिँ सदा मुक्त हुनुभएका, सम्पूर्ण प्राणीहरूमा चाहिँ समदृष्टि राख्ने, शान्त र मैत्री भावले चाहिँ युक्त दयालु हुनुहुन्थ्यो। तर पनि सामान्य मान्छेहरूले चाहिँ मान्छेले जस्तै कर्महरू चाहिँ गरिदिनुहुन्थ्यो। भनेको सामान्य लोकाचारलाई देखाउन खान बस्नु राज्य सारा सञ्चालन थियो, उहाँले सामान्य मान्छेको जस्तो गर्नुभएको थियो, तर उहाँमा त्यो कुनै पनि क्रियाकलाप थिएन। किन भगवानमा त न कर्म छ, उहाँ त गुण पनि छैन, कर्म पनि छैन, गुणातीत कर्मातीत, सारा कुराबाट अतीत हुनुभएका भगवानको अंश अवतार। तर गरिदिनु के हुन्थ्यो? लोकाचारको लागि, लोकलाई देखाउनको लागि भने सारा कर्म गरिएको जस्तो गरिदिनुहुन्थ्यो। उहाँलाई त्यो गर्नलाई कुनै पनि थिएन। यसरी चाहिँ उहाँले चाहिँ आफ्नो गृहस्थ आश्रमलाई चाहिँ स्वेच्छाचारबाट निवृत्ति गराई एकदम शास्त्र आचरणमाथि आफूलाई लगाउनु भयो। कसले भन्दा ऋषभदेवले, भगवानको स्वयं अंश अवतार। ज्येष्ठ व्यक्तिहरूले चाहिँ, श्रेष्ठ व्यक्तिहरूले चाहिँ जे जस्तो आचरण गर्दछन् अन्य मानिसहरूले त्यसैको अनुसरण गर्दछन्। यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ। 15औं, यद्यत् चीर्ण्याचरितम तदनुवर्तते लोकः। ठुला ठुला मान्छेले जे जस्तो गर्छन् त्यसैलाई फलो गर्छन् बाँकीका मान्छेहरू। संसारका ठुला ठुला विशिष्ट व्यक्तिहरूले जस्तो कुरालाई अपनाइरहेको हुन्छन्, जे कुरालाई चाहिँ स्वीकारिरहेका हुन्छन्, सामान्य जनहरू कुरालाई आफूले फलो गर्छन्। फलोवर भन्छ नि मान्छेहरू, फलोवर, फलानुको फलोवर, फलोवर कसलाई चाहिँ अनुसरण गर्नेवाला हो त्यही भनेको। श्रेष्ठ व्यक्तिले जे काम गर्यो त्यसलाई चाहिँ सारा व्यक्तिहरूले, संसारका मान्छेहरूले अनुसरण गर्दछन्। कतै भनेको सुनिन्छ कि संसारका 98% मान्छेहरू चाहिँ 2% मान्छेको अनुसरण गरेर बाँच्छन् अरे कि 30% मान्छेहरूले यो संसार चलाएका छन्, उनीहरूको राज्य छ, उनीहरूले जे गर्यो मान्छे 98% मान्छेहरूले चाहिँ त्यही फलो गर्छन् त्यो भनिन्छ। कतै त्यस्ता उक्तिहरू पनि पाइन्छ अहिलेको समाजमा। ऋषभदेवले सम्पूर्ण धर्महरूको स्रोतका रूपमा रहेको वेदको रहस्य आफैले बुझ्नु भएको थियो, तर पनि ब्राह्मणद्वारा चाहिँ बताइएको, ब्राह्मणद्वारा ज्ञान लिएर ब्राह्मणको पनि त अस्तित्व बताउनु छ, ब्राह्मणको चाहिँ महानता देखाउनु छ, तसर्थ ब्राह्मणद्वारा बताइएको कर्मको अनुसरण गर्दै साम दाम दण्ड भेद यी गरेका चारवटा नीति भनिन्छ, यसलाई सामा नीति भनिन्छ। साम दाम दण्ड भेद भन्ने नीतिलाई चाहिँ उपायद्वारा जनताको शासन गर्नुभयो ऋषभदेवले। ब्राह्मणको उपदेश अनुसार द्रव्य, देश, काल, उमेर, श्रद्धा र ऋत्विकहरूद्वारा विभिन्न देवताहरूलाई चाहिँ उद्देश्य गरी उहाँले सयौं पटक सयौं यज्ञहरू गर्नुभयो। अत्यन्तै ठुला ठुला यज्ञ गर्नुभयो। जसरी केही नभएको आकाशको फुल आदि वस्तुहरूलाई चाहिँ कसैले पनि पाउन चाहँदैन, त्यसै गरी भगवान ऋषभदेवले शासन गरेको त्यस अजनाभ राज्यमा चाहिँ कसैले पनि पालक ऋषभदेवमा चाहिँ प्रत्येक क्षण बढ्दै गएको अतिशय प्रेम देखेर त्योभन्दा बाहेक अन्य कुनै पनि वस्तु कहिले पनि कसैबाट पनि उहाँहरूले इच्छा गर्दैनथे। कसले भन्दा त्यहाँका प्रजाहरूले। देखो ऋषभदेवले उहाँका प्रजाहरूलाई कुनै पनि इच्छा गर्न बाँकी केही कामै गर्दैन भएको थिएन। सारा विकासका कुरा, सारा प्रजाको खुसीको लागि उहाँले गरिदिनु भनिसकेपछि उहाँका लागि त्यो प्रजाहरूले इच्छा गर्नुपर्ने कुनै औचित्य थिएन क्या, त्यो बताउन खोजेको सिधा भाषा। स एकदाचित अटमानो, एकदाचित अटमानो के भयो त भन्दा एक दिन उहाँ चाहिँ अटमान घुम्दै गर्दा एक दिन चाहिँ घुम्दै गर्दा ब्रह्मावर्त नाम गरेको देशमा पुग्नुभएका ऋषभदेवले चाहिँ श्रेष्ठ श्रेष्ठ विद्वानहरूले ब्रह्मर्षिहरूको साथमा प्रजाहरूको अगाडि स्नेहका कारण एकदम आफ्नो चाहिँ बसमा भएका विनम्र भएर सावधान भएका आफ्ना छोराहरूलाई चाहिँ सबैको सामु उपदेश गर्दै यसो भन्न थाल्नुभयो। कसो भन्नुभयो भन्ने कुरा चाहिँ अर्को अध्यायमा आउँछ। यो चतुर्थ अध्यायमा ऋषभदेवले चाहिँ आफ्ना पुत्रहरूलाई चाहिँ उपदेश गर्नको लागि तयारी हुनुभयो। यहाँसम्म आइपुग्दा को भगवत परिचर्चालाई इति श्रीमद् भागवत महापुराणे पारमहंस्यां संहितायां पञ्चम स्कन्धे चतुर्थ अध्याय, पञ्चम स्कन्धको चतुर्थ अध्यायमा ऋषभदेवको जीवन परिचर्चा, ऋषभदेवको राज्य सञ्चालनको बारेमा वर्णन गरिएको, ऋषभदेवको राज्य कति सुखमय र कति आनन्दमय थियो, भगवानको भक्ति कस्तो थियो भन्ने कुरा बताइएको थियो र नाभिले आफ्नो देहलाई चाहिँ भगवानमै मिलाउनु भएको सम्मको भगवत परिचर्चा र ऋषभदेवको राज्य सञ्चालन भएको यो भगवत परिचर्चालाई पूर्ण विराम गरौँ। गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम। ओम अस्तु।